वाइड बडी विमान प्रकरणमा 1.5 अर्ब रुपैयाँ भ्रष्टाचार, अख्तियारद्वारा 30 जना व्यक्ति र 2 कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर। निजामती सेवा सम्बन्धी विधेयकमाथि संसदमा बहस सुरु, दलपिच्छे कर्मचारी संगठन खोल्न दिने व्यवस्थाप्रति सांसदहरूको चर्को असन्तुष्टि। त्रिभुवन विश्वविद्यालयमा चरम लापरवाही हुँदा विद्यार्थी प्रत्यक्ष मर्कामा, पटक पटक उत्तर पुस्तिका हराउँदा पनि विश्वविद्यालय गम्भीर नभएको विद्यार्थीको गुनासो। अमेरिकाको चेतावनीपछि गाजा क्षेत्रमा मानवीय सहायताका लागि 3वटा रुट खुल्ला गर्ने इजरायलको निर्णय। र सेफिल्ड युनाइटेडलाई पराजित गर्दै लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। अर्को खेलमा चेल्सीसँग म्यान्चेस्टर युनाइटेड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
नेपालमा भ्रष्टाचारको सन्दर्भमा वाइड बडी विमान खरिद प्रकरण सबैभन्दा चर्चित मध्येको एक हो। 2073 सालमा दुईवटा विमान खरिद गर्दा करोडौं भ्रष्टाचार भएको भन्दै सडकदेखि सदनसम्म यो विषयले चर्चा पाउँदै आएको छ। यसै क्रममा विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक कर्मी, कर्मचारी, विदेशी नागरिक सहित 30 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस्तै दुईवटा कम्पनी विरुद्ध समेत भ्रष्टाचारको मुद्दा दायर भएको छ। विशेष अदालतमा मुद्दा दायर गर्दै अख्तियारले उनीहरूबाट 1 अर्ब 47 करोड रुपियाँभन्दा बढी बिगो दावी गरेको छ। एक सामग्री।
नेपाल वायु सेवा निगमको वाइड बडी दुई जहाज खरिद गर्दा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही, पूर्व सचिव द्वय शिशिर कुमार ढुङ्गाना र शंकर अधिकारी सहित 30 जना र दुईवटा कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार 24 जना नेपाली, 6 जना विदेशी नागरिक र 2 आपूर्तिकर्ता कम्पनीलाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर गरिएको हो। 1 अर्ब 47 करोड 85 लाख 5,482 रुपैयाँ हानि नोक्सानी गरेको अभियोगमा उनीहरूमाथि मुद्दा दायर गरिएको आयोगले जनाएको छ। बहालवाला सहसचिव बुद्ध सागर लामिछानेलाई समेत प्रतिवादी बनाइएको छ। वायुसेवा निगमका तत्कालीन प्रमुख सुगत रत्न कंसाकार, निगमका तत्कालीन सञ्चालक समितिका सदस्य टेकनाथ आचार्य, निमानुरु शेर्पा, ऋषिराम पाण्डे, अच्युत राज पहाडी, जीवन प्रकाश सिटौला र निगमका तत्कालीन निर्देशक रमेश बहादुर शाह समेत भ्रष्टाचार मुद्दामा प्रतिवादी छन्। 2073 साल फागुनमा नेपाल वायुसेवा निगमका लागि दुईवटा वाइड बडी विमान खरिद गर्ने क्रममा निर्णय प्रक्रियामा संलग्न मध्येका व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। एउटा कम्पनीलाई टेन्डरमा छनौट गरिएको र पछि जोडिएका कम्पनी मार्फत अर्कै खातामा रकम भुक्तानी गरेपछि विमान खरिद प्रक्रियामा विवाद सृजना भएको थियो। त्यसपछि 2075 सालमा गठित संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले बुझाएको प्रतिवेदनमा दुईवटा विमान खरिद गर्दा 4 अर्ब 35 करोड भन्दा बढी रुपैयाँ अनियमितता भएको निष्कर्ष निकालेको थियो। वाइड बडी विमान खरिदमा भएको भनिएको भ्रष्टाचारको विषयलाई लिएर लामो समयदेखि टीका टिप्पणी हुँदै आएको छ। सडकदेखि सदनसम्म वाइड बडी विमान खरिद प्रकरणको प्रमुखता पाउँदै आएको अवस्थामा अहिले आएर भ्रष्टाचार मुद्दा दायर भएको हो।
प्रतिनिधि सभामा संघीय निजामती सेवा सम्बन्धी विधेयकमाथि बहस सुरु भएको छ। गत फागुन 21मा दर्ता भएको सो विधेयक प्रतिनिधि सभामा पेश भई सैद्धान्तिक छलफल प्रारम्भ भएको हो। छलफलमा सहभागी भएका अधिकांश सांसदले विधेयकमा थुप्रै परिमार्जन आवश्यक रहेको बताएका छन्। खास गरी उनीहरूले दलपिच्छे कर्मचारीका ट्रेड युनियन खोल्न दिने व्यवस्था गरिएको भन्दै आपत्ति जनाएका छन्। एक सामग्री।
संघीयता कार्यान्वयनसँग जोडिएको निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पुगेपछि यसका विभिन्न प्रावधानमाथि बहस सुरु भएको छ। यस क्रममा सांसदहरूले दलपिच्छेका ट्रेड युनियन खोल्न पाउने गरी व्यवस्था गरिएको भन्दै आपत्ति जनाएका छन्। पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद अमनलाल मोदीले आफ्नो पालामा विधेयक बनाउँदा एउटा मात्र ट्रेड युनियनको परिकल्पना गरिए पनि त्यसलाई पछि फेरिएको बताए। उनले भने,
यो संरचना काहीँ न काहीँ मैले एक्लै बनाएर सक्ने स्थिति थिएन। त्यसको बारेमा अरू पनि दुईजना मन्त्री हुनुभयो, एकजना पछि मैले पास गर्दै गर्दा मानिलिउँ एउटा उदाहरण, ट्रेड युनियन एकल राख्न खोजेको थिएँ, एउटा ट्रेड युनियन मात्रै म मन्त्री हुँदा चाहे जस्तो सुकै गाली खानु परोस्, तर जतिखेर समिति बन्यो त्यसपछि म मन्त्रीदेखि फिर्ता भयो, त्यसपछि मन्त्री परिषद समिति हुन्छ, त्यहाँ धेरै हेरफेर भएका छन्।
हरेक जसो दलले कर्मचारी युनियन बनाउँदा सार्वजनिक सेवा प्रभावित भएको भन्दै लामो समयदेखि विरोध हुँदै आएको छ। पार्टीको आधारमा संगठन खोल्न दिने र राज्यले सुविधा दिने परिपाटी गलत भएको सांसदहरूको भनाइ छ। राप्रपाकी सांसद बीना लामाले भनिन्,
पार्टीको आधारमा संगठन खोल्न पाउने र सिंहदरबारको दक्षिण गेटमा संगठनको कार्यालयको लागि सरकारले जग्गा दिने काम गरेपछि अब फेरि विधेयकको टाउकोमा राजनीतिक रूपमा तटस्थ निजामती सेवा कसरी हुन सक्छ? अहिले ट्रेड युनियनका पदाधिकारीलाई काम नगरी सुविधा दिनुपर्ने, त्यसैगरी कानुनले नचिनेको पदाधिकारीले सवारी सुविधा लिने, पदस्थापना सरुवा बरुवामा अनावश्यक दिलचस्पी र कतिपय अवस्थामा हस्तक्षेप गर्ने कार्यमा पनि अग्रसर देखिएका छन्।
ट्रेड युनियनका नाममा राजनीतिक नेतृत्वलाई असहयोग गर्ने गरिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। जनता समाजवादी पार्टी जसपाका सांसद प्रदीप यादवले स्थायी सरकार भनिने कर्मचारी तन्त्रमा व्यापक सुधारको आवश्यकता रहेको बताए। उनले भने,
कि निजामती स्थायी सरकार हो, 30 वर्षको लागि ग्यारेन्टी भएर आउँछ। उसले निजामती कर्मचारीले कसरी निकाल्न सक्छ? कोही पनि मन्त्रीज्यूले निकाल्न सक्नुहुन्छ? जे गल्ती गरे त पनि कोही सक्नुहुन्न। एउटा खरदार साहबले ट्रेड युनियनमा बसेको छ, त्यो खरदार साहबले मन्त्रीज्यूले थर्काउँछ, सचिवज्यूले थर्काउँछ। के ट्रेड युनियन हामी खारिज गर्न सक्छौँ? कुनै पनि कर्मचारी कुनै पनि दलको प्रतिनिधित्व हुनु भएन।
ट्रेड युनियनका कारण कर्मचारी तन्त्रमा अस्थिरता र विभाजन आएको र त्यसले गर्दा सरकारको पुँजीगत खर्च हुन नसक्ने अवस्था सृजना भएको एमाले सांसदहरूको भनाइ छ। एमाले सांसद रघुजी पन्तले ट्रेड युनियनको विषयलाई सही ढंगमा सम्बोधन गर्न सबै दल एकमत हुनुपर्ने सुझाव दिए। उनले भने,
राजनीतिक नेतृत्व कराउँछ, तर कर्मचारी तन्त्रमा जुन प्रकारको अस्थिरता र विभाजन छ त्यसले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। न कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई विश्वास गर्छ, न राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई विश्वास गर्छ। यसको एउटा मुख्य कारण दलै पछिको ट्रेड युनियन हो। हामीले यो कुरा भन्ने हिम्मत गर्नुपर्छ, तर यो हटाउन कुनै एउटा दलले आँट गरेर हुँदैन। एमाले मात्र चाहेर पनि हुँदैन, यो काङ्ग्रेसले चाहेर मात्र पनि हुँदैन, माओवादीले चाहेर मात्र पनि हुँदैन, तर प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीज्यूले यो पहल कदमी लिनुपर्थ्यो।
संसदमा थुप्रै सांसदले पार्टी पछि खोलिएका ट्रेड युनियन खारेज गरी एउटा आधिकारिक ट्रेड युनियनको व्यवस्था गर्नुपर्ने आवाज उठाएका छन्। तर प्रतिपक्षी कंग्रेसका सांसदले भने लोकतान्त्रिक प्रणालीमा संगठित हुन पाउने अधिकार कुण्ठित गर्न नहुने बताएका छन्। सांसद प्रतिमा गौतमले भनिन्,
संविधानले संगठित हुने र संगठन गर्ने अधिकार स्पष्ट रूपमा दिएको छ। त्यसैले आइएलओ सन्धिमा चाहिँ हस्ताक्षर पनि गरेको राष्ट्र हो नेपाल। यो कुरालाई हामीले भुल्नुहुन्न र हामीले ट्रेड युनियन अधिकारलाई सुनिश्चित गर्नुपर्छ। बरु यसको दायरा, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामीले छलफल बहस गर्न सक्छौँ।
निजामती सेवा सम्बन्धी विधेयकलाई संसदको चालु अधिवेशनमै पारित गर्ने दावी सरकारले गरिरहँदा यसका प्रावधानमा देखिएको असन्तुष्टिले सजिलै विधेयक पारित हुने संकेत देखिएको छैन।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले पदबाट राजीनामा दिनुभएको छ। केन्द्रीय राजनीतिमा नयाँ गठबन्धन बनेर राजनीतिक फेरबदलकै कारण राजीनामाको निर्णय लिएको चौधरीको भनाइ छ। बहुमत जुटाएर विश्वासको मत लिने प्रयास गरेका चौधरीले बहुमत नजुट्ने देखिएपछि अन्त्यमा प्रदेशसभाको चौथो अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। यसैबीच लुम्बिनी प्रदेशको नयाँ मुख्यमन्त्रीमा माओवादी संसदीय दलका नेता जोख बहादुर महरा बन्ने निश्चित भएको छ। उहाँलाई केन्द्रमा भएको गठबन्धन दल एमाले, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीले समर्थन गर्ने भएका छन्। अहिलेसम्म 44 सांसदले महराको समर्थनमा हस्ताक्षर गरेका छन्। माओवादी केन्द्र लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले लोसपा र नागरिक उन्मुक्तिले पनि समर्थन गर्ने आश्वासन दिएको बताउनुभयो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिनुभएको छ। बहुमत पुर्याएर विश्वासको मत लिने कसरत गरेका शाहले बहुमत नपुग्ने भएपछि प्रदेश प्रमुख नजिर मिया समक्ष हिजो साँझ राजीनामा पत्र बुझाउनु भएको हो। अन्तिम समयमा नागरिक उन्मुक्ति पार्टीका सबै सांसदको साथ पाउने अपेक्षा मुख्यमन्त्री शाहको थियो, तर सो पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी पक्षधर सांसद कैलाश चौधरी र टीका थापा काठमाडौँबाट नगएपछि उहाँले राजीनामा दिनुभएको हो। नागरिक उन्मुक्तिका सातैजना सांसद एक ढिक्का भएर समर्थन गरे एकजना राप्रपा र एकजना स्वतन्त्रको गरी 27 मत पुग्ने अपेक्षा गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कङ्ग्रेसले आगामी वैशाख 15 गते इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपनिर्वाचनमा इलाम 2बाट प्रतिनिधि सभा सदस्यका लागि डम्बर बहादुर खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। यस्तै बझाङ प्रदेशसभा 1मा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने कङ्ग्रेसले निर्णय गरेको छ। निर्वाचनमा कङ्ग्रेस उम्मेद्वारलाई जिताउन अन्य दलसँग पनि सहकार्य हुन सक्ने विश्वकर्माले बताउनुभयो। यसैबीच इलाम 2को उपनिर्वाचनमा माओवादीले एमालेलाई सघाउने भएको छ। केन्द्रीय गठबन्धनको सहमति अनुसार माओवादीले एमालेका उम्मेद्वार सोहाङ नेमाङलाई सघाउने भएको हो। माओवादी केन्द्रका कोशी प्रदेश इन्चार्ज हरिबोल गजुरेलले केन्द्रको निर्णय भन्दै उम्मेदवारी नदिने बारे जानकारी गराउनु भएको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयमा परीक्षासँग जोडिएका जिम्मेवार व्यक्ति निकाय गैर जिम्मेवार बन्दा पछिल्लो समय उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी पीडित बनेको घटना बाहिरिएका छन्। इन्जिनियरिङ अध्ययन संस्थानद्वारा यही चैत्र 20 गते सञ्चालित अटोमोबाइल सम्बन्धी विषयको तेस्रो वर्षको छैटौं सेमेस्टरको परीक्षामा परीक्षार्थीले तोकिएको विषयको प्रश्न पाएनन्। यस्तै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट स्नातक तह प्रथम वर्षका 183 परीक्षार्थीको उत्तर पुस्तिका नै हराएपछि उनीहरूले पुनः परीक्षा दिएका छन्। यसरी उत्तर पुस्तिका नै हराउने जस्ता उदेक लाग्दो घटनाको श्रृङ्खला बढ्दै गएको छ।
उत्तर पुस्तिका लिइसकेपछि राम्रोसँग सचेत गरेर लिनु पर्यो। राम्रोसँग अब हामीले जस्तो दुःख पाए पनि यहाँ पछिको विद्यार्थीहरूले दुःख नपाउन्, फेरि दुईचोटि इक्जाम दिन।
उनी हुन् अछाम बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी राधिका उपाध्याय। उनीसँगै स्नातक तह बीए प्रथम वर्षका 183 परीक्षार्थीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयबाट उत्तर पुस्तिका नै हराएपछि पुनः परीक्षा दिएका छन्। गत वैशाखमा परीक्षा भएको जनसङ्ख्या र फाउन्डेसन अफ एजुकेसन विषयको उत्तर पुस्तिका हराएपछि विद्यार्थी निराश भए। अछाम बहुमुखी क्याम्पसका अर्का विद्यार्थी तपेन्द्र जैसी भन्छन्,
तनावग्रस्त भयो नि हजुर। यता अब जागिर खाने मान्छे यतातिर पढ्ने अध्ययन गर्ने भनेर यतातिर स्टडीतिर पनि फर्म लगाएको है, यता योग्यता बढाउने भनेर यता फर्म लगाएको, फेरि टियुले हाम्रो इक्जामको पेपर हरायो भन्ने एक्कासी खबर आयो है। अब के भन्ने, अब तनावै भयो जोस् है। त्यत्रो अब रिजल्ट आउँछ भनेर कुरिरहेको, रिजल्टको आशा बसेको मान्छे सेकेन्ड इयरको इक्जाम दिन जानुपर्छ, अब फर्स्ट इयरको रिजल्ट आउँछ भन्ने त्यो आधारमा बसेको है। नोटिस आयो 15 गते तपाईँको पेपर पुनः इक्जाम दिनुपर्ने भन्ने सुन्दाखेरि मन खिन्न भयो भनौँ।
त्रिभुवन विश्वविद्यालयले गत वर्ष वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय कोड नम्बर 422 र शिक्षाशास्त्र संकायतर्फको शिक्षाको विषय कोड नम्बर 412 को उत्तर पुस्तिका हराएपछि विद्यार्थीले पुनः परीक्षा दिनु परेको हो। त्रिवीमा विद्यार्थीका उत्तर पुस्तिका हराएको यो पहिलो पटक होइन। यसअघि 2078 सालमा झापाको दमक बहुमुखी क्याम्पसका विद्यार्थीको उत्तर पुस्तिका हराएको थियो। 2078 पुस 27मा लिएको बिजनेस रिसर्च मेथड्सको उत्तर पुस्तिका हराएपछि 2079 पुस 24मा पुनः परीक्षा लिएको थियो। यस्तै 2074 सालमा बीबीएस तेस्रो वर्षको नतिजा प्रकाशन गर्ने बेलामा सिन्धुली बहुमुखी क्याम्पसका 69 जना विद्यार्थीको उत्तर पुस्तिका हराएपछि दोहोर्याएर परीक्षा सञ्चालन गरिएको थियो। 2073 सालमा महेन्द्र रत्न क्याम्पसबाट परीक्षा दिएका विद्यार्थीहरूको स्नातक तह अन्तर्गत बीएडको नेपाली विषयको उत्तर पुस्तिका हराएपछि नतिजामा अनुपस्थित देखाएको थियो। उत्तर पुस्तिका हराउने नेपाली विषयका एक प्राध्यापकलाई सामान्य कारबाही गरिएको थियो। त्यस्तै पब्लिक युथ क्याम्पसमा एमबीएस प्रथम वर्षको अकाउन्टिङ विषयको 195 जना विद्यार्थीको उत्तर पुस्तिका पनि हराएको थियो। अनेरासो बिउका अध्यक्ष समीक बडाल पटक पटक उत्तर पुस्तिका हराउँदा पनि केन्द्रीय कार्यालयले चासो नदिएको बताउँछन्। कसलाई कारबाही गरिएको हो भन्ने विषय पनि गुपचुप नै हुने गरेको उनको भनाइ छ। त्रिवीको सधैँको लापरवाहीको शिकार विद्यार्थी बन्ने गरेको बडालले आरोप लगाउँदै भने,
परीक्षा नियन्त्रण कार्यालय चाहिँ त्रिवीको नियन्त्रणमा छ कि कसले चलाइरहेछ, बिचौलियाले अथवा कसैले चलाइरहेछ भन्ने प्रश्न गर्ने अनेकन ठाउँहरू छन्। विश्वविद्यालयको मर्यादालाई चाहिँ कायम गर्ने गर्नु पर्यो। यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ सदैव टियुको लापरवाहीको शिकार चाहिँ विद्यार्थी बन्ने कुराले विद्यार्थीलाई कस्तो सजाय दिन टियु चाहिँ लागिरहेको छ।
त्रिवीको परीक्षामा मात्रै होइन, अन्य विषयमा पनि लापरवाही देखिन्छ। त्रिवी अन्तर्गतकै आङ्गिक क्याम्पस आरआरको परीक्षामा पनि चरम लापरवाही हुने गरेको छ। उत्तीर्ण भइसकेका विद्यार्थीले दोहोर्याई तेहोर्याई एउटै विषयमा परीक्षा दिँदा पनि परीक्षा नियन्त्रण कार्यालय बेखबर हुने गरेको छ। विद्यार्थीले एउटा उत्तीर्ण भएकै विषयमा फेरि पनि फर्म भर्दा कर्मचारीले कुनै पनि प्रश्न उठाउने गर्दैनन्। अनुत्तीर्ण भएको विषयलाई बिर्सिएर उत्तीर्ण भएको विषयमा बारम्बार परीक्षा दिँदा पनि सम्बन्धित कर्मचारीलाई वास्ता हुँदैन। अनेरासो बिउ अध्यक्ष बडाल विश्वविद्यालयले गरेको सहमति कार्यान्वयनमा आउन नसकेको बताउँछन्। नेतृत्वको इच्छा शक्ति नहुँदा प्रशासनिक संरचना लथालिङ्ग भएको उनको भनाइ छ।
विकेन्द्रित उसमा हामी चाहिँ विश्वविद्यालयको डेलिभरी सिस्टम लैजान्छौँ। परीक्षाको प्रदेशबाटै हामी ट्रान्सफरहरू चाहिँ 15 दिनभित्र चाहिँ दिन सुरु गर्छौँ भनेको चाहिँ वर्षौँ भइसक्यो। कार्यान्वयन तहमा ल्याउने कुरामा चाहिँ विश्वविद्यालयले चाहिँ सकिरहेको स्थिति छैन। भन्न विश्वविद्यालय सेन्टर फर एक्सिलेन्सी बनाउँछौँ, विश्वविद्यालय नमुना विश्वविद्यालय बनाउन कोसिस हुन्छ भनेर भन्ने, तर कामबाट को चाहिँ सिन्को नबाज्ने कामले चाहिँ आज विश्वविद्यालय लथालिङ्ग।
यसै विषयमा कुराकानी गर्न रेडियो कान्तिपुरले प्रयास गर्दा त्रिवीका सह परीक्षा नियन्त्रक सुरेश जङशाही उपलब्ध हुन चाहेनन्। उच्च शिक्षासँगै जोडिएको अर्को घटना पनि सार्वजनिक भएको छ। इन्जिनियरिङ अध्ययन संस्थान आईओई अन्तर्गत यही चैत 20 गते सञ्चालन भएको तेस्रो वर्ष छैटौं सेमेस्टरको AM 651 automobiles component design second विषयको परीक्षामा विद्यार्थीको हातमा अर्को सेमेस्टरको प्रश्नपत्र पर्दा परीक्षा नै रद्द भयो। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानका सोभियो अध्यक्ष विराज अर्याल परीक्षा नियन्त्रक कर्तव्यबाट पन्छिएपछि यो घटना भएको बताउँछन्। उनी भन्छन्,
कुनै पनि प्रश्नपत्र आइसकेपछि त्यसलाई चाहिँ स्क्रुटनी गर्नुपर्ने हुन्छ, त्यसलाई सुपरभाइज गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ थपघट गराउनु पर्ने हुन्छ, त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ परीक्षा नियन्त्रण कार्यालय आइओईबाट नभएका कारणले गर्दा अर्को त्रुटि चाहिँ भएको छ होइन। अब यसमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले विषय शिक्षकलाई अलिकति धेरै नै विश्वास गरेको देखिन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाका केही उत्तर पुस्तिका हराएको विषयमा छानबिन समिति गठन गरी अध्ययन भइरहेको बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले तोकिएको परीक्षा तालिका परिवर्तन भएको विषयमा पनि छानबिन समिति गठन भई अध्ययन सुरु भएको बताइन्।
उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ।
त्रिवीको उत्तर पुस्तिका हराउने समस्या वर्षौंदेखि विद्यमान छ। उत्तर पुस्तिका हराएपछि गुपचुपमै पुनः परीक्षा गर्ने र उत्तर पुस्तिका हराएपछि कापी परीक्षण नगरी विद्यार्थीलाई स्वत पास गराउने गरेको कर्मचारी स्वयं स्वीकार्छन्। यसपटक उत्तर पुस्तिका हराएको विषय पनि गुपचुप राख्न खोजिएको थियो, तर सार्वजनिक भएपछि परीक्षा सञ्चालन गरेको हो। सो प्रकरणमा पनेका र उपकुलपतिको कार्यालयले आन्तरिक छानबिन थालेको पनि जनाएको छ, तर पनि सत्य तथ्य बाहिरिने विषयमा संशय कायमै छ। नमुना विश्वविद्यालय बनाउने भनेर हरेक पटक विश्वविद्यालयको नेतृत्वले भन्ने गरे पनि काम कारबाही भने चुस्त बन्न सकेको छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। मुख्य गरी बढ्दो रेमिट्यान्स र घट्दो आयातका कारण अर्थतन्त्रको बाहिरी क्षेत्र निरन्तर सबल बनिरहँदा आन्तरिक आर्थिक गतिविधिमा भने सुधार हुन सकेको छैन। राष्ट्र ब्याङ्कले हिजो सार्वजनिक गरेको गत फागुनसम्मको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले सरकारी वित्तमा अपेक्षित सुधार हुन नसकेको देखाएको हो। प्रतिवेदनका अनुसार हरेक महिनामा विदेशी विनिमय सञ्चितले नयाँ कीर्तिमानी बनाउँदै आएको छ। रेमिट्यान्स निरन्तर बढिरहेको छ। शोधनान्तर स्थिति र चालु खाता निरन्तर बचतमा छन्। ब्याजदर घटिरहेको छ, तर सरकारी वित्ततिर हेर्दा अपेक्षित रूपमा पुँजीगत खर्च बढ्न सकेको छैन। राजस्व सङ्कलनको अवस्था नाजुक छ। राजस्व सङ्कलनले बल्ल तल्ल चालु खर्च मात्र धान्न सकेको छ। अर्थतन्त्रको बाहिरी क्षेत्र सबल बन्दै गएकाले सरकारलाई पूर्वाधार विकासमा खर्च गर्न पर्याप्त अवसर दिए पनि खर्च हुन नसक्दा आन्तरिक अर्थतन्त्रमा सुधार हुन नसकेको जानकारहरू बताउँछन्। शिथिल अर्थतन्त्रका कारण निजी क्षेत्रको आत्मविश्वास खस्किएको छ। यही कारण ब्याङ्कहरूमा पर्याप्त तरलता र ब्याजदर निरन्तर घटिरहँदा पनि निजी क्षेत्रले लगानी विस्तारको हिम्मत गर्न सकेको छैन। यस्तो अवस्थामा सरकारले पूर्वाधार विकास तथा उत्पादनमूलक क्षेत्रमा पर्याप्त लगानी बढाएर थप लगानी विस्तारका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्क अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठले जनाउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा मानवीय सहायताका लागि इजरायलले 3वटा रुट खुल्ला गर्ने भएको छ। इजरायलले उत्तरी गाजाको इर्ज गेट, आसपोर्ट पोर्ट र किरम सालोम क्षेत्र खुल्ला गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। गाजा क्षेत्रमा मानवताको रक्षाका लागि यथाशीघ्र पहल नगरे कडा कदम चाल्ने अमेरिकाको चेतावनीपछि इजरायलले 3वटा रुट खुल्ला गर्ने जनाएको हो। गाजा क्षेत्रमा राहत सामग्री उपलब्ध गराउन खटिएका टोली गत सोमबार इजरायलको आक्रमणमा मारिएपछि अमेरिकाले दबाव बढाएको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग टेलिफोन वार्ताका क्रममा गाजा क्षेत्रका नागरिकलाई यथाशीघ्र मानवीय सहायताका लागि पहल गर्न चेतावनी दिनुभएको थियो। आफूले गरेको आग्रह इजरायलले नमानेमा नीति परिवर्तन हुनेसम्मको चेतावनी अमेरिकाले दिएको छ।
अब खेल प्रसङ्ग। सेफिल्ड युनाइटेडलाई पराजित गर्दै लिभरपुल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदान एनफिल्ड स्टेडियममा गैराती भएको खेलमा लिभरपुलले पाहुना टोली सेफिल्ड युनाइटेडलाई 3-1 गोल अन्तरले हराएको हो। खेलको 17औं मिनटमा डार्विन नुनेजले गरेको गोलबाट लिभरपुलले अग्रता लिएको थियो। 58औं मिनटमा सेफिल्डका कोनोर ब्राडलीले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएका थिए। एलेक्सिस म्याक एलिस्टरले 76औं मिनटमा गोल गर्दै लिभरपुललाई 2-1 को अग्रता दिलाए। खेलको 90 मिनटमा कोडी गाक्पोले तेस्रो गोल थपेपछि लिभरपुल शीर्ष स्थानमा फर्कियो। यो नतिजासँगै शीर्ष स्थानको लिभरपुलको 30 खेलबाट 70 अङ्क भएको छ। दोस्रो स्थानको आर्सेनलको समान खेलबाट 68 अङ्क भएको छ। यस्तै गैराती नै भएको लिगको अर्को खेलमा चेल्सीले म्यान्चेस्टर युनाइटेडलाई पराजित गरेको छ। स्ट्यामफोर्ड ब्रिज स्टेडियममा भएको खेलमा चेल्सीले म्यान्चेस्टर युनाइटेडलाई 4-3 गोल अन्तरले हराएको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आज आंशिक बदली भई बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।